दर्शकवृन्द नमस्कार। के तपाईहरूले कसैलाई सोध्नु भएको छ जसले दिनदिनै शालिग्रामको पूजा गर्नुहुन्छ उहाँहरूलाई कि केही चाहिँ तौल फरक भएको तपाईँहरूलाई अनुभव भएको छ भने कहिले सोध्नु भएको छ? सोध्नु भएको छैन होला। र यदि सोधे पनि उहाँहरूले पक्कै पनि त्यस्तो फरक भएको बताउने पनि आधारै हुँदैन होला, किनकि मापन पनि गर्नु पर्यो। एक मापन गरेर देखिने त्यस्तो चाहिँ मापन एउटा चाहिँ यन्त्र पनि हुनु पर्यो है, त्यस्तो मापिका। अब त्यसले गर्दाखेरि यहाँ मैले आजको विषय किन शालिग्राम लिएको छु भने यहाँ चाहिँ खास ढुङ्गा या कुनै चिज पनि लिए हुन्थ्यो, तर के भने यो कुनै मान्छेले दिनदिनै अनुभव गर्दा पनि त्यस्तो अनुभव गर्छ कि गर्दैन भनेर चाहिँ मैले यति मात्रै राख्न खोजेको हो। तर योभन्दा पनि विशेष कुरा के भने यहाँ आजको विषयमा चाहिँ खास जानकारी दिन खोजेको के हो भने अपथ्रस्टसँग सम्बन्धित है। अपथ्रस्ट, यसलाई बायन फोर्स पनि भन्नुहुन्छ है, बायन फोर्स वा अपथ्रस्ट है। यो अपथ्रस्टका कारण यो शालिग्रामको पनि होइन तपाईँको पुस माघमा भन्दा अक्षयतृतीया वैशाखतिर आउने बेलामा, जेठ असारतिर होइन, साउने सङ्क्रान्तितिर यो बेलामा चाहिँ केही न केही यसको तौल थोरै भए पनि बढी भएको हुन्छ। फेरि जाडो सिजनमा आउँदा अलिक कम भएको हुन्छ है, अनि फेरि उसमा चाहिँ गर्मी सिजन आउँदा बढी भएको हुन्छ। अब यस्तै ठुल्ठुला ढुङ्गामा चाहिँ त अझ धेरै धेरै अन्तर थाहा पाउन सकिन्छ है। अब यसको लागि मैले चाहिँ स्पष्ट रूपमा यसका कारणहरू किन होला त त्यसरी भयो होइन, यो शालिग्रामको तौल शालिग्राम मात्रै हो त भन्छ, हरेक वस्तुको जुनसुकै वस्तुको हुन्छ कि, तर शालिग्राम चाहिँ दिनदिनै हामीले चाहिँ सधैँ चलाइराख्ने एउटै अब्जेक्ट चलाइराख्ने हुनाले मैले शालिग्रामको यो उदाहरण दिन खोजेको है। अब यसबाट चाहिँ हामीले बुझौँ, यो एउटा नमुना हो, एउटा ढुङ्गा लिए पनि नमुना हुन्थ्यो, हामीले अब कुनै एउटा होइन कुनै काठको टुक्रा लिए पनि एउटा नमुना हुन्थ्यो, यो पनि एउटा नमुना हो होइन। यो नमुनाको आधारमा हामीले यो चाहिँ हावाले सिर्जना गर्ने अपथ्रस्टको बारेमा र त्यो अपथ्रस्टको प्रभावको बारेमा आज हामीले जानकारी लिन्छौँ है। यसको चाहिँ विशेष गरी चाहिँ हामीलाई सबभन्दा के भने यो जाडो मौसम है, जाडो मौसम, अर्को गर्मी मौसम है, यो गर्मी मौसम, यो दुईवटामा अन्तर चाहिँ सामान्यतः अहिले जस्तो एकदमै घटेर मानौँ जिरो मानौँ चाहिँ होइन 2 डिग्री सेल्सियस, ल 2 डिग्री सेल्सियस हुन्छ अरे मानव जाडोमा, एकछिन उदाहरण है, मानव यसमा चाहिँ 37 डिग्री सेल्सियस भनेर मानौँ ल है, यस्तै यस्तै हाराहारी है, मानव यो काठमाडौँतिरको कुनै सिजनमा यस्तो हुन्छ अरे मानव है। यस्तो हुँदा बित्तिकै हामीलाई चाहिँ के भने एयर डेन्सिटी थाहा पाउनु पऱ्यो। यो जाडोमा चाहिँ जाडो सिजनमा काठमाडौँको डेन्सिटी लगभग चाहिँ हाम्रो 1.27456 यस्तै है, 5 हाराहारी है, 5 3 6 यस्तै हुन्छ है केजी पर एम क्युब है। अब फेरि गर्मीमा कति हुन्छ? गर्मीमा चाहिँ हाम्रो 1 पोइन्ट होइन अनि 1 3 यस्तै 7 8 जस्तो हो, यस्तै है, यस्तै यस्तै यो हाराहारी हो है, यो ठ्याक्कै एभरेजमा लिने हो। अब हावाको त यताउति उथल पुथल भइहाल्छ, यस्तै यस्तै सर्भरमा यति हुन्छ। यो भनेको के भने हामीसँग 1000 लिटरको ट्याङ्की छ हो, कुनै ट्याङ्की चाहिँ मानौँ 1000 लिटरको ट्याङ्की छ मानौँ, यस्तै यस्तै भयो ट्याङ्की केही छैन है, ल यो ट्याङ्की छ। अब यो ट्याङ्कीमा चाहिँ यो कति अटाउँछ? 1000 लिटर पानी अटाउँछ हो। अब यो 1000 लिटर पानी अटाउने यो ट्याङ्कीमा हामीले पुरै खाली गरौँ मानौँ है, पुरै खाली गऱ्यौँ भने यहाँबाट होइन, यहाँबाट चाहिँ हामीले खाली गरेर यसरी चाहिँ लियौँ भने के हुन्छ त भन्दा अब यो पानी हटाइदिउँ ल, पानी पुरै गयो हो, पुरै पानी गयो भने यहाँभित्र कति अटाउँछ हावा? अब जाडो सिजनमा छ भने यहाँभित्र यो ट्याङ्की भरि भएको हावा चाहिँ 1 किलो 275 73 यस्तै हाराहारी है केजी, अर्थात् 1 किलो 275 ग्राम हुन्छ जाडोमा, जाडोमा बढी हुन्छ कि। अब गर्मीमा फेरि यही हेऱ्यो भने यहाँभित्र अटाउने ऊ चाहिँ कति हुन्छ? 1 किलो अनि 100।
37 38 यस्तै केजी है, भनेपछि 136 37, 137 जतिको चाहिँ हामीलाई फरक परिराखेको हुन्छ कि एक सय हाराहारी 137 ग्राम बढी घटी हुन्छ हावा। अब यति हुँदा बित्तिकै बढी हावाले जब डेन्सिटी बढी हुन्छ बढी अपथ्रस्ट सिर्जना गर्छ। अपथ्रस्ट भनेको तपाईँहरूलाई थाहा होला, जस्तो पानीमा डुङ्गा रह्यो भने अप माथितिर थ्रस्ट माथितिर धकेलेर त हो नि होइन, अडिने डुङ्गा नत्र तल जान्थ्यो, ढुङ्गा तल जान्छ, त्यहाँदेखि अपथ्रस्ट थोरै लाग्छ, धेरै धकेल्यो भने माथि जाने हो। त्यो भएर अलिक बाक्लो पानीमा राख्यो भने बढी धकेल्छ, पातलो पानीमा अलिक कम धकेल्छ हो। जस्तो तपाईँको कुनै पानीमा ठिक्क एउटा काठ चाहिँ अलिअलि गर्दा डुब्छ भने त्यहाँ नुन पानी घोलिदिने हो भने त फेरि डुब्दैन, किनकि धकेलाइ बढ्छ, किन बाक्लो भयो है। हो त्यस्तो चाहिँ हावा पनि के हुने रहेछ, जाडोमा बाक्लो हुने रहेछ होइन। जाडोमा बाक्लो हुँदा बित्तिकै के भयो, अपथ्रस्ट बढी भयो। अपथ्रस्ट बढी हुँदा बित्तिकै अब के हुने रहेछ, यहाँ मैले सानोमा त्यस्तो अन्तर हुन्न, यो बुझ्नका लागि लिएको हो, यति सानो अन्तरको के कुरा गरेको होला भन्ने होला। हामी चाहिँ के भने समग्र स्वभाव के छ त हाम्रो मौसमको होइन, हाम्रो चाहिँ वातावरणको एउटा चाहिँ स्थिति कस्तो हुन्छ, यसले चाहिँ थोर बहुत के कस्तो आफ्नो स्वभाव झल्काइराखेको हुन्छ होइन, वातावरणमा हुन्छ नि त। अब जस्तो यहाँ हावाको चाहिँ उतिखेर चाहिँ टेम्परेचर परिवर्तन हुन बित्तिकै यहाँ यसले सिर्जना गर्ने अपथ्रस्टमा परिवर्तन भइराखेको हुन्छ होइन। भर्खरै यो रुम टेम्परेचर चाहिँ बढ्यो भने अपथ्रस्ट कम हुन्छ होइन, रुम टेम्परेचर चाहिँ अलिक कम भयो भने अपथ्रस्ट बढी हुन्छ है। यो चाहिँ के भने यसका माध्यमबाट सबै अब्जेक्टमा लाग्ने अपथ्रस्टसँग सम्बन्धित अनि यो डेन्सिटीका कुराहरू जोडेर हामीले यो हावाभित्र यस्तो भइराखेको हुने रहेछ है भनेर हामीले यसलाई अहिले बुझ्नको लागि हामीले आज यो उदाहरण लिएको होइन। ठिक छ, यो चाहिँ जुनसुकै वस्तु लिए पनि अलिकति हाम्रो यो आस्था जन्य पक्षसँग हामीले विज्ञान पनि जोडौँ होइन, किनकि आस्थाका कुराहरू आफ्ना ठाउँमा छन्, भौतिक व्याख्या आफ्नो ठाउँमा छन्, तिनीहरू सबै आफ्नो ठाउँमा छन् र यिनीहरूको पनि कम्बिनेसन होला। भौतिक पदार्थको अध्ययन गर्ने साथीहरूलाई आस्था यो शालिग्राम हाम्रो नेपालको चाहिँ एउटा कति सांस्कृतिक महत्त्वको विषय हो होइन, एउटा यसको त मूल्य नै कुनै मापन गरेर सकिन्न नि होइन, त्यस्तो चाहिँ एउटा महत्त्वपूर्ण पक्ष हो होइन, त्यसको महत्त्व हुने र त्यो आध्यात्मिक एउटा चाहिँ आस्थाजन्य एउटा समूहलाई पनि यो भौतिक दृष्टिबाट पनि हेर्दाखेरि ए यहाँ वस्तुलाई पनि हामी वस्तुको रूपमा हेर्दाखेरि यस्तो पाइने रहेछ भनेर बुझ्न सजिलो होला। ध्यान आकर्षण गरेर यसका आधारमा यो जान्ने होइन, यसका आधारमा चाहिँ हामीले हरेक वस्तुमा हरेक पदार्थमा चाहिँ त्यस्तो भइराखेको हुन्छ है भनेर चाहिँ बुझ्ने। अँ हो त, ठन्डी भयो, अब हरेक ढुङ्गाहरू हलुका हुँदैछन्, केही न केही हल्का हल्का होइन, तिनीहरूको तौल चाहिँ मास घट्ने होइन नि होइन, तिनीहरूको दबाब घट्ने पनि होइन, दबाबको मात्रा उति हो, तर के हुन्छ अपथ्रस्टको मात्रा बढी भएको हुनाले तिनीहरू अलिकति के छ केही न केही होइन, त्यो देखिने तौल है, मास होइन, पिण्ड होइन, तौल तानाइको मात्रा है, तानाइको मात्रा के हुन्छ कम देखिन्छ न, त्यो चाहिँ भन्नु खोजेको है। अब यो हिसाबले यसका आधारमा हामीले प्रेसर, यो हावाको प्रेसरदेखि लिएर एउटा एउटा शालिग्रामको एउटा सानो नमुनाबाट लिएर हामीले चाहिँ ठुल्ठुला ढुङ्गादेखि धेरै कुराहरू हामीले बुझ्न सजिलो हुन्छ है। अपथ्रस्ट अब हामीले बुझ्यो कि जाडोमा के रहेछ, डेन्सिटी बढी हुन्छ, त्यही अनुसार अपथ्रस्ट बढी हुन्छ। फ्लुइडको जब डेन्सिटी बढी हुन्छ अपथ्रस्ट बढी हुन्छ। मैले के भने कुनै पनि फ्लुइडको अपथ्रस्ट बढ्नुमा त्यसका अन्य भोल्युम आदि इत्यादिको रोल त छ, तर फ्लुइडभित्रै पनि के को रोल हुनसक्छ, के छ डेन्सिटी। डेन्सिटी बढी भयो भने अपथ्रस्ट बढी हुन्छ। त्यही भएर हाम्रो हावामा पनि त्यस्तो भइरहेको छ भनेर यसका माध्यमबाट अपथ्रस्ट र यो जानकारी दिँदै मैले चाहिँ आज यो सामग्री तपाईँहरूलाई मैले प्रस्तुत गरेँ। यहाँ चाहिँ के भने शालीग्रामको तौल अक्षयतृतीयामा बढ्छ किन भनेर अक्षयतृतीयाको कुरा किन गरेको यहाँनिर कुरा हुन्छ है। अक्षयतृतीया किनभने अक्षयतृतीया त वैशाखतिर पर्छ, त्यति बेला गर्मी सिजन आउँछ हो, अनि गर्मी सिजनतिर जाडोको तुलनामा के गर्छ बढ्छ। अब फेरि अक्षय तृतीयाबाट हुँदै हुँदै आएर फेरि होइन पुसे 15 माघे सङ्क्रान्ति हुँदै आउँछ हाम्रो नेपाली सन्दर्भमा होइन। अनि फेरि ती समयमा के भइराखेको हुन्छ भन्दा यिनीहरूको तौल चाहिँ हाम्रो हातमा हामीले नापिन्न र पो त केही न केही त के हुन्छ दबाब जाडोको बेला चाहिँ कम भइरहेको हुन्छ भने गर्मीमा शालिग्रामले अलिक बढी दबाब दिइरहेको हुन्छ।
होइन। त्यो तर शालिग्रामको ओस लाग्ने चिसिने सन्दर्भ हेर्नु भएन, चिसिने सन्दर्भहरूलाई कन्स्ट्यान्ट राख्दै उत्तिकै ओभानो शालिग्रामलाई लिएर हामीले यसरी चाहिँ बुझ्न सकिन्छ। भनेपछि यसरी चाहिँ हामीले शालिग्रामकै आधारमा पनि हामीले चाहिँ एयर प्रेसर, एयर प्रेसरका एयर डेन्सिटी, एयर डेन्सिटीका साथै अनि त्यसका कारण सिर्जना हुने अपथ्रस्ट, बायन्ट फोर्स होइन। अनि बायन्ट फोर्स भनेपछि के कति लाग्छ त त्यसको पनि भोल्युमको आधारमा हामीले चाहिँ हेर्न सकियो। अब हामीले चाहिँ यत्रो चाहिँ यहाँ अटाउने एउटा ठुलो ढुङ्गा छ भने अब त्यसमा चाहिँ कति 137 ग्रामको अन्तर पाउन सकियो ल है। कति मानव यत्रो चाहिँ ल त्यो 1000 लिटरको ट्याङ्की भरिको एउटा ढुङ्गा छ होइन, त्यत्रो कुनै शालिग्राम छ भने त्यत्रोमा चाहिँ के हुन सक्ने भयो भन्दा अब हामीलाई यो चारपाटे नै हुनुपर्छ भन्ने होइन कि विभिन्न सेपमा पनि त्यति भोल्युमको त हुन सक्छन् कुनै ढुङ्गाहरू। त्यसमा चाहिँ के हुन्छ 137, 140 यस्तै हाराहारी ठाउँ अनुसार होइन, 140 45 ग्राम होला नि, 130 35 ग्राम, यति ग्राम चाहिँ फरक भइराखेको हुने रहेछ है होइन। मतलब गर्मीमा चाहिँ के हुने रहेछ, 140 ग्राम गरुङ्गो हुने रहेछ त्यसको तौल भयो भन्दा होइन। मानव अब शालिग्रामको 2700 किलो अटाउँछ अरे मानौँ होइन, यो 2700 किलोग्राम देखियो मानव जाडो सिजनमा जोड्दाखेरि, जाडोमा कति देखियो, जाडोमा 2700 किलोग्राम देखियो भने गर्मीमा कति देखियो ल भन्नुहोस् त, गर्मीमा कति देखिने भयो भन्दा अब यसैमा चाहिँ अब लगभग यसैमा 130 37 जस्तो ग्राम जस्तो प्लस हुन सक्ने पनि भयो। यदि जाडोमा चाहिँ जाडो सिजनमा हामी गर्दाखेरि 2700 किलोग्राम देखिएको छ भने गर्मी सिजनमा त अब अपथ्रस्ट त के भयो, घट्यो नि त, 137 ग्राम घट्यो नि त होइन। 137 ग्राम यसो गर्दा बित्तिकै धकेलाई घट्यो भने त त्यो तौल त बढ्यो है, बढ्दाखेरि कति 137 ग्राम बढ्ने भयो है। यसरी चाहिँ हामीले बुझ्न सक्यो, ए गर्मीमा जाँदा बित्तिकै एउटा शालिग्राम मानव ट्याङ्कीभरि अटाउने चाहिँ त्यो 1000 लिटरको पानी अटाउने ट्याङ्कीभरि अटाउने त्यत्रो शालिग्राम या त्यत्रो ढुङ्गा छ भने ढुङ्गा नि हेरी हेरी छ है, मानव यो 2700 केजी पर मिटर क्युब भएको भनौँ न। अब यसरी चाहिँ हामीले आज मैले यहाँहरूलाई यो कुरा प्रस्तुत गरेँ। आज हामीले यहाँबाट के के थाहा पाइयो भन्दा एउटा त यहाँ जस्तो 1000 लिटरको ट्याङ्कीमा अटाउने हावाको तौल कति हुने रहेछ, 1 किलो 275 ग्राम। कति? 1 किलो 275 ग्राम। अनि त्यो पनि कहिले? जाडोको बेला। अनि फेरि गर्मीको बेला कति हुने रहेछ? गर्मीमा अलिक घट्ने रहेछ हावाको तौल है। गर्मीमा 1 किलो 137 ग्राम हुने रहेछ, मतलब 137 ग्राम, 38 ग्राम, 140 ग्राम जस्तो यस्तो चाहिँ यिनीहरू के गर्ने छन्, घट्ने रहेछ हावाको तौल। अब हावाको तौल घट्यो भने अपथ्रस्ट, तौलले हावा नै घटेपछि मात्रा घटेपछि त माथितिरको तैराई वा धकेलाई वा माथितिरको गुच्चाइ भनौँ न, माथितिरको धकेलाई हुन्छ नि माथि, हो त्यो चाहिँ घट्ने भयो। त्यो घट्दा बित्तिकै तलतिरको धकेलाई तौल त बढी देखिने भयो नि, दबाब बढी देखिने भयो। त्यो किलोग्राम ढुङ्गा पनि जाडोमा जोखियो, फेरि गर्मीमा लगेर जोखियो भने 2700 किलोग्राम नहुने रहेछ, त्यो त बढेर 2700 किलोग्राम 137 ग्राम थपिने रहेछ भन्ने कुरा मैले यहाँ सरस्वती है, यो आम हाम्रो चाहिँ सामान्य भाषामा हुने गरी यो फर्मुला सर्मुला के के लगाउने कुरा छुट्टै छ। सरस्वती हामीले प्र्याक्टिकल्ली एउटा 1000 लिटरको ट्याङ्की लिने होइन, त्यसमा चाहिँ त्यो राख्ने, अनि त्यसरी राखेपछि त्यो टकटक तिनीहरू त्यो हिसाबले देखिन्छ भन्ने हिसाबले मैले यहाँ बुझाएँ होइन। अब कुनै पनि एक्टिभिटी गरेर एउटा नमुना ल्याएर गर्ने कुरा पनि छ भने त्यो पनि गर्न नसकिने कुरो भएन। मैले आज चाहिँ यति नै जानकारी गराएँ। यहाँ भन्दै जाँदा केही कमी कमजोरी अवश्य रह्यो होला, तपाईँहरूले कृपया कमेन्ट गरेर चाहिँ मलाई सुझाव दिनुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा राख्छु। र यो च्यानलमा चाहिँ यस्तै हाम्रा घर गाउँमा, हाम्रो समाजमा, हाम्रो चाहिँ विभिन्न परिवेशमा चाहिँ प्रयोग हुने यस्तै वस्तुहरूका बारेमा त्यहाँभित्र रोल गर्ने वैज्ञानिक पक्षहरू होइन, त्यो वैज्ञानिक सिद्धान्तका कुराहरू त्यो फर्मुलामा आउँदाखेरि अलगै छन्, त्यो सेकेन्ड्री कुरा हुन्। त्योभन्दा पनि प्राइमरी कुरा, प्राइमरी वास्तवमा यो यस्तो हुन्छ, यस्तो धकेल्छ, घुचेल्छ, मात्रा कति गणितको कुरा छोडिदिउँ हामीले, यसो धकेलाइ हुन्छ, अलि धेरै बाक्लो भयो भने धकेल्छ, यस्ता खालका होइन। त्यसलाई अलिकति सरलीकरण है, एकदम सरल गराउने कि सरल आउँदैन बाक्लो भयो भने धकेल्छ, बस सक्यो। डेन्सिटी यसरी बढ्यो भने यस्तो यस्तो भन्न पनि त्यो आफ्नो ठाउँमा छ होइन। अब यसरी चाहिँ यी कुराहरू बुझाउने गरी अरू अरू पनि यसरी चाहिँ मैले आफ्नो तर्फबाट सके जति प्रयास गर्दै आएको छु। कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै म अहिले यो डोमेस्टिक फिजिक्स क्लासबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।